Good morning guys, good morning. फर्स्टमा चाहिँ ब्रस गर्न जानुपर्छ हामी। Today is the Saturday अनि आज चाहिँ यो पसल सफा गर्छु म फर्स्टमा। हल्का मेरो चाहिँ सोहोर बसे जस्तो भइरहेछ। सो फर्स्टमा चाहिँ म पसल सफा गरिहाल्छु। फोहोर चाहिँ यहाँ एकदमै वाइल्ड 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 रहेछ है, एकदमै फोहोर रहेछ यहाँ चाहिँ पसलमा। अनि यतातिर पनि सफा गर्न बाँकी छ, आधा मात्र सक्यो भर्खर सफा गर्न चाहिँ। अलि साफ सफाइ चाहिँ सकिसकेको छ। अनि यहाँ चाहिँ अब क्यालेन्डर ओछ्याउन लागेको। अनि त्यो राखेपछि के हुन्छ भन्दा पछि फोहोर भयो भने त्यहाँ त्यो क्यालेन्डर मात्रै निकालेर सफा गर्न हुन्छ। त्यो भएर हल्का निन्जा ट्रिक लगाइदिएको। सो सरसफाइ कार्यक्रम चाहिँ 90% सकिसकेको छ। अब चाहिँ यहाँ अनि यहाँ भित्र सफा गर्न मात्र बाँकी छ। तिमी हेर्नु हुँदैन क्या? हाई गाइज भन्नु। हाई गाइज भन्नु। अब चाहिँ म हेयर कटिङ हान्न जान लागेको छु। यहाँ यस्तो कपाल लास्ट लामो, त्यही भएर अब चाहिँ कपाल काट्ने भनेर सोचेँ। अनि अब चाहिँ हेयर कटिङ हान्न जान लागेको। जस्ट मैले चाहिँ कपाल सपाल काटेर फाइनली आइसकेँ। अनि अब चाहिँ नुहाउनु पर्ने छ। अनि नुहाइसकेपछि चाहिँ अब के गर्ने त्यो थाहा छैन होइन, के देखाउने भ्लगमा भन्ने कुरा थाहा छैन। भ्लग भन्ने कुरो चाहिँ आफै बन्दो रहेछ, आफै बन्दो रहेछ होइन, आफै कन्टेन्ट आउँदो रहेछ जस्तो लाग्यो अहिले आएर चाहिँ। त्यो अहिले भ्लग आफै कम्प्लिट हुन्छ क्या। अहिले चाहिँ के गर्ने कसो गर्ने जस्तो लाग्छ, तर भ्लग एकछिनमा चाहिँ आफै कम्प्लिट हुन्छ होइन। अनि हल्का मिहिनेत चाहिँ गर्नुपर्छ। अनि अरू भन्नु त्यस्तै हो, कपाल सपाल चाहिँ काटिसकेँ, हल्का घटाइदिएको। यत्रो लामो थियो, अहिले यति यति आइसक्यो कपाल है। नुहाउनुपर्छ म चाहिँ।
सो फाइनल मेरो नुहाउने धुने काम चाहिँ सकिसकेको छ। अब लुगाहरू अलिक टन्नै धुनै बाँकी छ। म लङ टाइम पछि घर आएको नि त, टन्नै दिन भएको थियो काठमाडौँतिर बसेको 8-9 डेज। अनि सो त्यही भएर चाहिँ धुने लुगाहरू टन्नै छ। अनि त्यो लुगा सुगा धोएर चाहिँ अनि आज स्ट्रबेरी रोप्ने प्लान बनाइरहेको छु होइन। स्ट्रबेरीको बोट नै छ मसँग, अनि त्यो स्ट्रबेरी चाहिँ रोप्नुपर्ने हुन्छ मैले। कपाल चाहिँ एकदम त्यो कस्तो नराम्रो टाइपको देखिरहेको छ होला होइन, सायद मलाई पनि थाहा छैन कस्तो देखिरहेको छ भन्ने कुरा, आफैले भन्न सकिरहेको छैन मलाई कस्तो देखिरहेको छ भन्ने कुरा। गाइज, अहिले चाहिँ म यहाँ माटो लिनका लागि आएको, ढोक्रो र यो कुटी बोकेर। सो माटो चाहिँ मैले भेटेँ अनि ढोक्रोहरू यहाँ छ। अब चाहिँ म यो माटो खनेर चाहिँ ढोक्रोमा हाल्नुपर्ने हुन्छ। जस्ट अहिले आएर चाहिँ डबल काम भयो, किन भन्दा यो ढोक्रो यस्तो रहेछ क्या, ढोक्रो पलपरेको रहेछ अनि माटै नअड्डिनु भयो अलिकति पनि, लुट गयो। अनि सो अब के गरौँ भन्ने भइरहेको छ। यो अब यसमा यसरी हालिदिउँ, हालेर लिएर जानु पर्ला जस्तो है, जे हुन्छ देखा जाएगा। माटो चाहिँ मैले यसरी यो यहाँनिर हालेर बोकेँ। अब चाहिँ यति भयो भने लिएर जानु पऱ्यो घरमा। अब चाहिँ म घरतिर लाग्नु लागेको। यो माटो बोकेर चाहिँ यो पुरै। सो मैले चाहिँ कुटोमै छोडेको छु, कुटो ल्याउनु बिर्सेछु। सो त्यही भएर चाहिँ अहिले चाहिँ फेरि कुटो ल्याउनु पनि, अनि यहाँ यो बाल्टीमा नि हल्का माटो भरेर लिएर आउनु पऱ्यो। त्यही भएर म जान लागिरहेको छु। मलाई चाहिँ कुटो चाहिँ कसैले लगायो कि जस्तो लागिरहेको थियो, तर कुटो चाहिँ फाइनली भेटिसकेको छ, यहीँनिर रहेछ। अनि सो अब फेरि यो खनियो भने चाहिँ हामीले यो बाल्टीमा माटो राखेर चाहिँ हामी फेरि घरतिर लाग्नुपर्ने हुन्छ। अब स्ट्रबेरी कहिले फल्छ होइन, फलेपछि खाइदिनु पर्ने हुन्छ। स्ट्रबेरी रोप्नु लागेको खासमा चाहिँ। अनि त्यो बोरामा लान चाहिँ एकदमै गाह्रो भइरहेको थियो। अब यो त सानो छ, यसमा त खासै केही हुँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ। सो यो चाहिँ बिरुवा रहेछ होइन त्यसको, अनि स्ट्रबेरीको। अब यो चाहिँ यहाँनिर रोपिदिनु पऱ्यो एउटा, अनि अर्को त्यहाँ पर रोप्नु पऱ्यो। यहाँ हालौँ, let's try.